यो तपाईँहरूलाई पनि मेरो जस्तै यो सानो सानो कुराहरूलाई चाहिँ हेला गर्ने बानी छ भनेको प्रोक्रास्टिनेट गर्ने के। अनि मेरो चाहिँ एकदमै यो समस्या थियो होइन। अब म यो समस्याबाट अलिअलि पार लाग्छु कि भने जस्तो भएको छ। एउटा उपाय सानो कुरा छ होइन। अब कहिलेकाहीँ यो सानो कुराहरू पनि हामीले नगर्दाखेरि, थाहा नपाउँदाखेरि होइन, पछि चाहिँ यसको चाहिँ नि इम्प्याक्ट चाहिँ अलि ठुलो हुने पनि भएको छ कि मलाई चाहिँ त्यस्तो भएको छ। त्यो भएर चाहिँ मैले यहाँ एक्सपिरियन्स सेयर गर्न आएको होइन। यो के छ भने विदेशमा हामी सबैको लाइफ यहाँ चिटिक्क मिलेको कसै पनि छैन होइन। यो काम, अब यो काम बाहेक पनि घरमा कति धेरै कुराहरू हाम्रो आफै गर्नुपर्ने कुराहरू हुन्छ नि त। अनि यो कामको चाहिँ नि यो सबै यो स्केड्युल यो सबै हुँदाखेरि हाम्रो खाने छाने खाने उठ्ने सुत्ने समय प्रायःको मिल्या हुँदैन होइन। अनि घरमा गर्नुपर्ने कति साना साना कुराहरू हामीले गर्दैनौँ, प्रोक्रास्टिनेट गर्छौँ होइन। अब कोही कोही त एकदमै चाहिँ नि एकदमै राम्रो टाइम म्यानेजमेन्ट होइन, एकदम एक्सन ओरिएन्टेड पनि हुनुहुन्छ होइन। सबैको हकमा यो कुरा लागू नहोला, तर अधिकांशको चाहिँ मैले त्यो देखाएको छु। त्यो भएर यहाँ मान्छेहरूलाई अलिकता यो काम लाग्ला भनेर मलाई काम लागेको भएर मैले यो सेयर गर्दैछु। के भने जस्तो अमेरिकामा भनौँ न, अब हामी त अमेरिकामा छौँ, त्यो भएर अनि अब काम बाहेक घरमा कति कुराहरू हुन्छ नि त गर्नुपर्ने होइन। मान्छेको घर हुने मान्छेहरूको घरकै काम कति हुन्छ। अब घरमा प्रायः मान्छेहरूको एउटा नभए दुईवटा तिनवटा गाडी हुन्छ होइन। गाडीमा इस्युजहरू आइरहेको हुन्छ, बनाउनु पर्ने हुन्छ, ग्रोसरिज भन्ने हुन्छ, बिल्स हुन्छ, यहाँ के के हुन्छ हुन्छ विदेशमा होइन। अनि यो काम बाहेक पनि घरमा एकदमै धेरै काम हुने, त्यो भइसकेपछि मान्छे यति बिजी भइन्छ कि अनि समय गएको पत्तै नहुने, त्यो भएर पनि होला कि। अनि अब हामीले काम चाहिँ अरूको काम चाहिँ एकदम सिरियस भएर गर्ने होइन, तर आफूले गर्नुपर्ने कामहरू किनकि त्यो आफ्नो भनेपछि जहिले पनि केयरलेस हुन्छ कि जहिले होइन। त्यो भएर अनि आफ्ना कामहरू चाहिँ नगर्ने कि, साना साना काम जस्तो बिल तिर्नुपर्ने कुराहरू पनि ए अर्को हप्ता तिरौँला नि होइन, गाडीमा केही सानो सानो इस्युजहरू आएको छ भने अर्को हप्ता बनाउँला नि होइन, कसैलाई फोन गर्नुपर्ने गर्नै पर्ने छ, सम्पर्क गर्नै पर्ने एकदम नजिकको मान्छे छ भने पनि नेक्स्ट विक गरौँला भन्दा भन्दै महिनै बितेको थाहा नहुने होइन। त्यो गर्दाखेरि चाहिँ अनि यसको इम्प्याक्ट कहिलेकाहीँ एकदमै नेगेटिभ पनि हुन्छ क्या। जस्तो मलाई त्यस्तो भएको छ। जस्तो अब let's say बिलको कुरा गरौँ न होइन, मैले बिल तिर्नुपर्ने छ, नेक्स्ट विक मेरो ड्यु डेट छ, अर्कै हप्ता तिर्छु, अर्को हप्ता तिर्छु, त्यो ड्यु डेटको एक दुई दिन अगाडि तिरे भइहाल्यो नि भन्ने हुन्छ होइन। अनि नेक्स्ट विक बिर्सिन्छ, अर्को कुरा थपिसकेको हुन्छ नि त, नयाँ कुरा आएको हुन्छ। अनि त्यो गर्दाखेरि मैले कतिपटक फाइन तिर्नु परेको छ होइन। अनि अर्को इक्जाम्पल चाहिँ गाडीको कुरा गर्नु छ होइन। गाडी अब एभ्रिडे गाडी त चाहियो, यहाँ त एकदमै चाहिँ एसेन्सियल छ गाडी भनेर चाहियो। अनि त्यो गाडीमा मेरो ब्रेक प्याडमा इस्युज आएको थियो होइन, केही वर्ष अगाडि कुरा गर्दैछु यो। अनि बनाउला बनाउला भन्दा भन्दै अनि एक महिना, 2 महिना, 3 महिना, 4 महिना गयो। अनि त्यो गर्दाखेरि चाहिँ मेरो गाडीको त्यो होल सिस्टम 300-400ले हुने कुराहरू मेरो 1000-1200 लागेको पनि त्यस्तो पनि छ क्या। त्यो भएर यो सानो सानो कुराहरूलाई हेला गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ प्रायः नेगेटिभ हुन्छ। कति अवस्थामा हामीले थाहा पाउँछौँ, कति अवस्थामा थाहा पाउँदैनौँ। अनि मलाई यो एकदमै एकदमै इस्यु भइरहेको, यो कसरी सल्भ गर्ने, फेरि लेजी पनि होइन, त्यस्तो लेजी भएर पनि होइन, यत्तिकै के एक दिन छुट्टी हुन्छ अनि अब आज चाहिँ अलि धेरै बेर सुत्छु, अब अलि मिठो पकाएर खान्छु भने अब किचनमा 2-3 घन्टा गइहाल्छ। अनि यसो टिकटक हेऱ्यो, यता हेऱ्यो उता हेऱ्यो गर्दाखेरि अनि दिन 2, 3, 4 बजेको थाहा नै हुँदैन। अनि यत्तिकै त्यही, अनि त्यो हप्ता अनि भोलिपल्ट मन्डे आइहाल्छ। अनि फेरि त्यो 4-5 दिन काम गर्नु पऱ्यो, फेरि विकेन्ड आउँछ, त्यस्तै हुने होइन। यो कसरी यसलाई यो सल्भ गर्ने होला भन्ने भएको थियो। अनि मैले चाहिँ अहिले यो केही हप्तादेखि एकदम यो सानो कुरा गरिरहेको छु कि कस्तो भने हामी अर्काको जागिर खाँदाखेरि एकदम सिरियसली गर्छौँ नि त, आफूलाई पनि जागिर दिनुपर्ने रहेछ कि। आफूले आफूलाई जागिर नदिएसम्म, काम नदिएसम्म त्यस कुरामै सिरियस नभइने रहेछ। अनि मैले चाहिँ आजकल यसरी यसरी लिस्ट बनाउने गरिरहेको छु होइन, ट्याक्कै। अनि यो विकेन्ड चाहिँ मस्ट भनेर ट्याक्क लिस्ट बनाउँछु होइन। मैले यो केही हप्ता भयो गर्न थालेको, यस्तो काम गरेको छ, यस्तो यो सुपर पावरफुल रहेछ यो लिस्ट बनाउने लेख्ने भन्ने कुरा, त्यो मलाई अहिले रियलाइज भएको छ। कतिलाई त्यही आफ्नो काम गरे भइहाल्यो, सानो कुरा भन्ने लाग्ला, तर यो सानो कुरा चाहिँ मलाई लागेन है, मलाई लागेन। किन अधिकांशको हकमा पनि यो अमेरिकामा विदेशमा प्रायः यस्तै हुन्छ कि मान्छे सानो सानो कुराहरू टार्ने हुन्छ नि, गर्नै पर्ने, अनि थुप्रेको थुप्रै थुप्रेको थुप्रै हुन्छ, अनि कहिले नसके जस्तो फिल हुन्छ क्या। तर यसरी गर्न थालेपछि काम सकिएको भन्ने पनि फिल हुँदो रहेछ। अनि आफूलाई पनि एकदमै सन्तुष्टि, केही गरेँ भन्ने खालको एउटा आत्मसन्तुष्टि, जस्तो काम बाहेक पनि मेरो जागिर बाहेक पनि केही गरेँ, मान्छेले त्यस्तो एउटा असन्तुष्ट पनि हुन्छ नि मनमा, काम मात्रै गरेको छ केही गरेको छैन भन्ने हुन्छ नि त। तर यसो गर्दाखेरि आफूलाई एउटा आत्मसन्तुष्टि पनि हुँदो रहेछ होइन। अनि त्यो बर्डन पनि दिमागबाट अलिकति कम भयो जस्तो हुँदो रहेछ। जस्तो मैले फर इक्जाम्पल यो हप्ता चाहिँ मैले कति कुराहरू हेर्नुहोस् है, अब यो मेरो घरमा यो गराज होइन, गराज अर्गनाइज गर्छु भनेको महिनौँदेखि मैले त्यो एकदमै पोस्टपोन गराए गरी गराए गरी थिएँ कि। अनि मैले यो विकेन्ड चाहिँ म गर्छु भनेर एक नम्बरमा मैले लेखेँ।
Garage organize within an hour भनेर एक घन्टा, फेरि त्यो समय दिनुपर्छ, फेरि समय दिएन भने छाडा भइन्छ क्या, त्यो त्यहीँ बिताइन्छ, 2-3 घन्टा जान्छ अनि अरू कुराहरू गर्न भ्याइँदैन। एक घन्टामा गर्छु भनेर ठ्याक्कै चाहिँ नि एउटा फ्रिजमा कतै देखिने ठाउँमा ट्याक्क राखे पछाडि त्यो आफूले आफूलाई त्यो अब यत्रो मैले लेखेको, मैले पनि लेखेको यो कुरा त होइन, मैले आफूलाई गर्छु भनेर लेखेको कमिटमेन्ट जस्तो हो। अनि गर्नुपर्छ भन्ने एउटा मोटिभेसन आउँदो रहेछ कि। अनि पहिलो टास्क तपाईँले चाहिँ कम्प्लिट गर्नुभयो भने अरू हुन्छ नि त। मैले 5-7वटा 7-8वटा विकेन्ड 2 दिनलाई दिएको कुरा थियो यो होइन, यो स्याटरडे सन्डेलाई। अनि सुरुमा गराज सफा गरेँ, मजाले चाहिँ अर्गनाइज गरेपछि अर्को 2 नम्बरमा के छ भन्ने आफै हेर्न मन लाग्छ कि, अनि सबै कुरा गर्न मन लाग्छ होइन। अनि यो पढ्ने कुरा जस्तो मैले एउटा बुक पढ्दै थिएँ, अलिकता सुरु गरेर छोडेँ, 1-1.5 महिना भएको थियो, यति बुक राखेको थिएँ कि। अनि मैले चाहिँ यो विकेन्ड केही नभए पनि 2 पेज अति 3 पेज पढ्छु भनेर लेखेँ होइन, मैले यसमा लेखेँ। त्यो लेख्दाखेरि त्यो पढे अब 2-3 पेज त पढ्न सकिन्छ नि त। अब त्यो 10 पेज पढ्छु भने 20 पेज पढ्छु भन्यो भने चाहिँ त्यो मोटिभेसन आउँदैन गर्नलाई होइन। 2 पेज पढ्छु भने 2 पेज त सकिहालिन्छ नि, 5 मिनटको कुरा त हो नि भन्ने जस्तो लाग्छ। अनि पढ्न थालेपछि 5, 10, 20, 25 पेज पढिन्छ होइन। अनि त्यस्तै अरू कति साथीहरूलाई मैले फोन गरेको थिएन, गर्नै पर्ने मान्छेहरूलाई। अनि यो व्यक्ति नामै लेखेर यो व्यक्तिलाई मैले आज नो म्याटर what म फोन गर्छु भनेर लिस्टमा लेखेपछि अनि म दुईजनालाई फोन पनि गरेँ। कति कुराहरू विकेन्डलाई 2 दिनलाई दिएको चाहिने टास्कहरू होइन, मैले स्याटरडे हिजै मैले सकाएँ, 80% अफ सबै सकाएँ। अनि यस्तो धेरै काम गरेँ, यस्तो गुड फिल भएको छ, यस्तो प्रोडक्टिभ भए जस्तो फिल भएको छ कि मलाई। अनि मलाई चाहिँ यो लेख्ने कुरा, यो लिस्ट बनाउने कुराहरू चाहिँ यो सामान्य लाग्छ सुन्दाखेरि होइन, तर एकदमै पावरफुल रहेछ क्या। तपाईँहरूलाई पनि यस्तो इस्यु छ होइन, यो एकदम प्रोक्रास्टिनेट गर्ने होइन, अलिकता अब लेजी भएर भन्दा पनि गर्छु भन्दा भन्दै नगरिएको, यत्तिकै यत्तिकै समय गएको थाहै हुँदैन, केही गर्न भ्याइँदैन भन्ने जस्तो छ भने यो लिस्ट बनाउन थाल्नुहोस्, आफूले आफूलाई काम दिनु, सक्ने कुराहरू मात्रै विकेन्डमा अब आफ्नो समयअनुसार थोरै थोरै, यो एउटा हप्तामा तपाईँको धेरै समय हुँदैन भने पनि दुई चारवटा, एक दुईवटा तिनवटा कामहरू गर्नै पर्ने कुराहरू, मोस्ट इम्पोर्टेन्ट कुराहरूलाई गरेर त्यो लिस्ट बनाउन थाल्नुभयो र कतै देखिने ठाउँमा राख्नुभयो अनि गर्नुभयो भने एकदमै काम गर्छ। मलाई चाहिँ खत्रै काम गर्यो, एकदमै पावरफुलै लाग्यो कि यो होइन। तपाईँहरू पनि ट्राई गर्नु होला होइन। अनि तपाईँहरूलाई चाहिँ यसले काम गर्छ कि गर्दैन, के हुन्छ होइन, मलाई पछि मेरो कमेन्टमा आएर सेयर गर्नु होला। अरू त के भनौँ, धन्यवाद, नमस्ते।